दुनियाँभरका मान्छेको लागि अहिले चुनौती छ सुत्नु। अनि सुत्न सकेन ठिकसँग भने ऊ ठिकसँग उठ्न सक्दैन। ठिकसँग उठ्न सकेन भने उनले न कमाउन सक्छ ठिकसँग, न आफन्तहरूसँग सेयरिङ केयरिङ गर्दाखेरि दिल खोलेर गर्न सक्छ। किनकि उसको निद्रा पुगेन भने जसरी ब्याट्री डाउन हुँदा मोबाइलले काम गर्दैन, एकदमै धमिलो हुन्छ 5% ब्याट्री पुग्दा, त्यस्तै हामी पनि जब निद्रा पुग्दैन हाम्रो हालत पनि ब्याट्री डाउन भएको मोबाइल जस्तै हुन्छ। अनि हरेक कुरा हामीलाई कन्फ्युजनमा पारिरहेको हुन्छ। अनि कन्फ्युजन हुने मात्रै अनिद्राको समस्या होइन, त्यसपछि त्यो अनिद्राबाट उब्जिने सबै रोग हुर्काउँछ त्यसले। जसरी ब्लड प्रेसर छ भने बढाइदिन्छ, छैन भने ल्याइदिन्छ, हार्ट डिजिज छ भने चर्काइदिन्छ, छैन भने ल्याइदिन्छ। त्यस्तै यो अनिद्राकै कारणले गर्दा मेमोरी लस हुन्छ, मेमोरी फल्टर भइरहेको हुन्छ मान्छेको। अनि उनले जीवनमा गर्न खोजेका कुनै पनि कुरा गतिलोसँग गर्न सक्दैन यदि निद्रा पुगेन भने। त्यसकारण पहिलो कुरो जसरी पनि सुत्नुपर्छ। सुत्नलाई नेचुरल मेडिटेसन पनि भनिन्छ र यही गडबड भयो भने सबैतिर गडबड हुन्छ। यो ठिक भयो भने फेरि 50% भन्दा बढी फिजिकल साइकोलोजिकल प्रब्लम आफै सल्टिन्छ। अनिद्राको कुरा गरेँ। अब प्राय मान्छेले भोग्ने अर्को समस्या भन्छु, शरीरको दुखाइ। यहाँ दुख्यो, त्यहाँ दुख्यो, त्यहाँ दुख्यो, त्यहाँ दुख्यो, कसैलाई कम्मर दुखेछ, कसैलाई छाती दुखेछ, कसैलाई पेट दुखेछ, कसैलाई टाउको दुखेछ, कसैलाई खुट्टा दुखेछ। याद राख्नुहोस्, हेल्थी मान्छेलाई कतै पनि दुख्दैन। फेरि पनि हेल्थी मान्छेलाई कतै पनि दुख्दैन, चित्त पनि दुख्दैन। बार बार चित्त दुख्नु भनेको अनहेल्थी हुनु हो। बार बार चित्त दुख्नु भनेको पनि साइकोलोजिकल्ली हामी अनहेल्थी हुनु नै हो। त्यसकारण हेल्थी मान्छेलाई त्यसरी चित्त दुख्दैन, शरीर त दुख्दै दुख्दैन। अहिले 40 कट्न पाउँदैन मान्छेको नदुखेको मासुको पार्टै हुँदैन कति मान्छेको। अनि डक्टर कहाँ गइन्छ, मेसिन लगाएर जाँचिन्छ, सबै जाँच्दा पनि डक्टरले कोही पनि समस्या देख्दैन। अनि भन्छन् पनि तपाईँलाई त केही समस्यै छैन, किनकि ब्लड टेस्ट गर्दाखेरि या एक्सरे गरेर हेर्दाखेरि या कुनै अरू यन्त्रबाट संयन्त्रबाट तपाईँको समस्या पत्ता लगाइदिँदा समस्या त्यस्तो दुखाइको कारण स्वरूप कुनै पनि समस्या भेटिँदैन। कुनै समस्या छैन भने औषधि के दिने? साह्रै दुखी रहेछ भने अब पेन किलर खाने हो। र पेन किलर भनेको औषधि चाहिँ होइन, किनकि त्यसले तपाईँको दुखाइलाई निर्मूल गर्दैन। दुखाइ पेन किलर खाउन्जेल बिर्सिन्छ, बिर्साउँछ, अनि पेन किलरको त्यो मियाद सकेपछि असर सकिन्छ। त्यसकारण पेन किलर औषधि होइन। अनि पेन किलरको ठुलै साइड इफेक्ट हुन्छ, फेरि पेन किलरको भयङ्कर साइड इफेक्ट हुन्छ। सबभन्दा बढी त्यसले किडनीलाई ड्यामेज गर्न सक्छ। पेन किलरले सबभन्दा बढी किडनीलाई चाहिँ ड्यामेज गर्न सक्छ। अतः सकभर पेन किलर खानै हुँदैन, सकभर है। साह्रै गाह्रो भयो, अप्ठ्यारो भयो भने सुत्नै सकेन दुखेर, बस्नै सकेन दुखेर, काममै जान सकेन दुखेर, त्यस्तो अवस्थामा त पेन किलर खानुको विकल्प रहँदैन। नत्र अरू अवस्थामा पेन किलर भनेको सकभर नखानुमा नै हाम्रो दीर्घायु हुन्छ, दीर्घकालिक रूपमा हामी स्वस्थ हुन्छौँ। पेन किलर खायौँ भने हामी छिटै कुनै न कुनै भयङ्कर रोगको शिकार बन्छौँ, यानि रेगुलर पेन किलर खानु हुँदैन। अनि डक्टरलाई तपाईँले यही गुनासो गर्नुहुन्छ कि पेन किलरले खाउन्जेल मात्रै काम गर्यो, त्यसपछि काम गरेन, डाक्टर साहब यसलाई जरैदेखि दुखाइलाई निर्मूल गर्नु पर्यो, रिक्वेस्ट गर्नुहुन्छ। तर डक्टरले के भन्नुहुन्छ त्यसपछि, यो दुखाइ सुखाइ केही छैन तपाईँलाई, यो तपाईँको मनको खेल हो क्या, मनको खेल हो। अब त्यस्तै डक्टर पऱ्यो भने अलिकति मेडिटेसन गर्नुहोस्, किनकि तपाईँको मन धेरै चञ्चल भयो, त्यसकारण चाहिँ तपाईँले नभएको दुखाइ उत्पादन गर्नुभयो भन्ने सुझाव आउँछ। अतः दुखाइ यो सबैलाई हुने समस्या, जाँचेर थाहा नहुने समस्या, अनि त्यसको लागि औषधि खाँदा किडनी ड्यामेजसम्म हुन सक्ने। मैले 5 समस्याको कुरा गर्न लागेको, अनिद्राको भयङ्कर रोल त भनिहालेँ, दुखाइको कुरा भनिहालेँ, त्यो बाहेक अरू 3वटा समस्या के छ त भने हामी सबैले अहिले झेलिरहेको इम्युन सिस्टम, यानि रोगसँग लड्ने क्षमता ह्रास हुँदै गयो। कोरोना कालको सम्झना हामी सबैलाई छ। कोरोना कालमा लाखौँ मान्छे मरे, लाखौँ संसारभरमा, तर कोरोना लागेको त करोडौँलाई हो, करोडौँलाई चाहिँ कोरोना लाग्यो अनि मर्ने सङ्ख्या लाखमा मात्रै गयो। किन सबै मरेनन् कोरोनाबाट?
एउटा प्रश्न यसरी पनि उठ्छ। अर्को प्रश्न, कोरोनाबाट केही मान्छे मरे अनि बाँचेकाहरू किन बाँचे त? कोरोना त सबैलाई लागेको हो, लागेका सबै किन मरेनन्? यो पनि एउटा प्रश्न। यदि कोरोना साँच्चै बलवान हो भने सबै मर्नुपर्ने, त्यसरी पनि भएन। होइन, कोरोना केही होइन, त्यसलाई चाहिँ पचाउन सकिन्छ, किनकि करोडौँले पचाए भने यो मर्नेहरू पनि लाखौँमा छन्, किन मरे? यसको जवाफ के हुन्छ त भने इम्युन सिस्टमको विकनेस। जसको रोगसँग लड्ने क्षमता, इम्युनिटी जसको कमजोर छ, उनीहरू कोरोना कालमा बितेर गए। जसको इम्युन सिस्टम पावरफुल थियो उनीहरू बचे। कोरोना त गइसक्यो अहिलेको लागि। कोरोना बाहेक पनि भाइरल इन्फेक्सन चाहिँ हरेक 100-100 वर्षमा संसारभरमा हुने गर्दछ। पहिला पहिला भ्याक्सिन आउन अगाडि त करोडौँ मर्थे मान्छे। त्यही इङ्ल्यान्डमा पनि 100 वर्ष अगाडि म्याक्सिमम मान्छे मरेका थिए। त्यसकारण यो सम्भावना रोगले एट्याक गर्ने, यानि कीटाणुले एट्याक गर्ने, खास गरी भाइरसले एट्याक गर्ने, कति रोग त ब्याक्टेरियाले एट्याक गर्दा पनि हुन्छ, कीटाणुले विषाणुले एट्याक गरेर कोही मान्छे मर्छन् तर कोही मान्छे बाँच्छन्, र यो एट्याक पछि पनि भइरहन्छ। अनि पछि एट्याक हुँदा पनि मर्ने को पर्छ त भन्नाले जससँग रोगसँग लड्ने क्षमताको कमी छ मर्ने ऊ हुन्छ। अनि जसको रोगसँग लड्ने क्षमता पर्याप्त छ उनीहरूलाई कोरोना लागे पनि या कोरोना पछि अब आउने कुनै पनि महामारीले पनि उनीहरूलाई छुन सक्दैन। त्यसकारण मान्छेको लागि, यो धरतीको लागि एउटा चुनौती के हुन्छ, infection is the one of the biggest challenges. Infections, किनकि कुनै पनि बेला इन्फेक्सन वर्ल्ड वाइड ब्रेकआउट हुनसक्छ अनि यसरी फैलियो भने लाखौँ कहिलेकाहीँ करोडौँ मान्छे मरिदिन्छ। यो त महामारीको कुरा गरेँ। महामारी बाहेक पनि इन्फेक्सन भयो भने रुगा नै निको हुँदैन। यदि तपाईँलाई तपाईँको शरीरको रोगसँग लड्ने क्षमता, इम्युन पावर कमजोर छ भने यो कमजोर इम्युन पावर भएका मान्छेहरू रुगाई पनि उसलाई चाहिँ वर्षमा एकपल्ट दुईपल्ट रुगा लाग्नु स्वाभाविक कुरा हुन्छ। अनि त्यो रुगाको औषधि खासै हुँदैन, किनकि त्यो भाइरल इन्फेक्सन हो। तपाईँलाई रुगा लागेर एक हप्ताभित्र निको नर्मल्ली हुन्छ। सामान्यतया शरीरको इम्युन सिस्टमले नै रुगालाई एक हप्ताभित्र ठिक पार्छ अनि वर्षमा एक दुईपल्टभन्दा बेसी रुगा लाग्दैन। तर इम्युन पावर जसको कमजोरी छ, इम्युन पावर जसको कमजोर छ, रुगाई पनि बार बार लागिरहन्छ, उसलाई रुगाको कमी भइरहँदैन, जहिले पनि लाग्छ। अनि रुगा पनि यसरी लाग्छ कि निकै नहुने गरी लाग्छ। अरूलाई चाहिँ एक हप्तामा निको हुने रुगा उनलाई महिनौ दिन रुगा चलिरहेको हुन्छ, छ्याछ्या र छुइँ छुइँ नाक बजाइरहेको हुन्छ। यो समस्या पनि हाम्रो लागि एकदमै मान्छेको लागि ठुलो समस्या बन्न सक्छ बेला बखत। अब अर्को समस्या भनेको योभन्दा अझै ठुलो, सायद सबभन्दा ठुलो समस्या इन्फ्लेमेसन। इन्फ्लेमेसन भनेको सुन्निनु हो। सामान्यतया शरीरमा सुन्निनुलाई हामीले स्वेलिङ भन्छौँ, तर इन्फ्लेमेसन शरीरको भित्री भागमा गएर सुन्निन्छ। जस्तै जोइन्टहरू सुन्निनुलाई, यो भित्री जोइन्ट सुन्निनुलाई हामी आर्थराइटिस भन्छौँ। जोइन्ट सुन्निनु, आइटिस लाग्यो त्यहाँ शब्द आर्थराइटिस, त्यो भनेको इन्फ्लेमेसन छ त्यहाँ भनेको। त्यस्तै कतिलाई चाहिँ टन्सिलाइटिस, टन्सिलको समस्या भइरहन्छ, कतिलाई ग्यास्ट्राइटिस, पेटको समस्या भइरहन्छ, कतिलाई चाहिँ ब्रेनको समस्या हुन्छ, ब्रेनको झिल्ली सुन्निने, त्यसलाई मेनिन्जाइटिस भनिन्छ। यसरी आइटिस लागेका उपसर्ग, आइटिस लागेका जति पनि शब्दहरू छन्, सफिक्स भन्छ इङ्ग्लिसमा, त्यो आइटिस लाग्यो भने त्यो आइटिस लागेको रोगहरू कुनै पनि छ भने त्यसलाई इन्फ्लेमेसन यानि शरीरको भित्री भाग सुनियो भनेर बुझ्नु। जस्तै गिजा सुनिएको छ भने त्यसलाई जिन्जिभाइटिस भनिन्छ। र यी सबै सुन्दाखेरि त्यस्तो भयङ्कर रोग जस्तो लाग्दैन। सुन्निनु यानि इम्युन सिस्टम कमजोर भएको कारणले गर्दा इन्फेक्सन भए जस्तै, इम्युन सिस्टम कमजोर भएपछि इन्फेक्सन खतरा रहे जस्तै, यो रोग यस्तो सुन्निने रोग लाग्यो भने अब यसले निम्त्याउँछ cancer, point to be noted. यसले निम्त्याउँछ हार्ट डिजिज, जो ज्यानलेवा हुन सक्छ। त्यसकारण कसैलाई क्यान्सर हुन अगाडि, हार्ट डिजिज हुन अगाडि, यो त भएपछि हार्ट डिजिज भयो, क्यान्सर भयो भने प्राय मान्छेको त ब्यान्ड बाजा बज्छ, कति मान्छे अन the spot चाहिँ मर्ने गर्छ हार्ट एट्याक भएर।
क्यान्सर भयो भने अन the spot त मर्दैन, तर किस्ता किस्तामा मर्नुपर्ने बाध्य हुन्छ। अनि यो यस्ता भयङ्कर रोग च्याप्पै आउँदैन, यसले पहिला लक्षण देखाइरहेको हुन्छ। त्यो लक्षण के देखाउँछ भन्नाले इन्फ्लेमेसन भइरहेको हुन्छ शरीर, यानि शरीरको कुनै न कुनै पार्ट सुन्निरहेको हुन्छ। त्यो सुनिएको समयमै तपाईँले उपचार गरेर निको पार्न सकियो भने सकियो, होइन त्यसलाई उपचार गरिएन वर्षौँ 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 यस्ता आइटिस लागेका रोगहरू पाल्नु पर्यो भने त्यसले निम्त्याउने हार्ट डिजिज जस्ता ज्यान लिने रोग, क्यान्सर जस्ता ज्यान लिने रोगलाई निम्त्याइरहेको हुन्छ। हेर्नुहोस् त, रोग हार्ट डिजिज या क्यान्सर त कहिले आउँछ थाहा छैन, तर इन्फ्लेमेसन त आइसकेको छ। खैर, अब यो बाहेक एउटा अर्को समस्या पनि थपौँ। अर्को मान्छेले झेल्ने समस्या भनेको पारिवारिक कलह। यो चाहिँ रोगको रूपमा त लिँदैन। पारिवारिक कलह, एक आपसमा अन्डरस्ट्यान्डिङ नहुनु, जोइपोइको बिचमा मेल नहुनु, त्यस्तै चाहिँ छोराछोरी र आमाबाउको बिचमा मेल नहुनु, साथीभाइको बिचमा मेल नहुनु, यो आफैमा रोग त होइन, तर यो समस्याको कारणले गर्दा सबै रोग हुर्क्याउन सक्छ, किनकि यही समस्याको कारणले निद्रा नलाग्न सक्छ, अनि निद्रा नलागेपछि अन्य रोगहरू हुर्कन सक्छ। यसैले यस्ता पाँचवटा जुन समस्या मान्छेले दिनानुदिन जीवनमा भोगिरहेका हुन्छन् अहिलेको संसारमा, कुनै न कुनै समस्या, त्यो सारा समस्याको एउटै मात्रै सिम्पल निवारण छ, त्यो समस्या आउनै नदिनु। यस्ता समस्याहरू अहिले मैले उल्लेख गरेको, यदि आइहाल्यो भने पनि छिटै त्यसबाट बाहिर आउने वैज्ञानिकहरूले निकै खोज गरे यस विषयमा। अहिले मैले भनेका पाँचवटा समस्या बाहेक दुईवटा अर्को यसमा थप्नुपर्ने संसारलाई नै सबभन्दा बढी झकझोर गरिरहेको समस्या भनेको डिप्रेसन र एङ्जाइटी। डिप्रेसन एन्ड एङ्जाइटी यो मेन्टल प्रब्लम भयो। अहिलेको जति व्याख्या गऱ्यौँ, चारवटा साइकोलोजिकल प्रब्लम भयो, एउटा सोसियल प्रब्लम भयो, अब दुईवटा चाहिँ मैले मेन्टल प्रब्लमको कुरा गरेँ। यी सबै गरेर सातवटा हुन्छ, डिप्रेसन र एङ्जाइटी। यी सबै कुराको जडमा एउटा सानो मिस्टेक भएको छ मान्छेबाट। त्यो के हो त भने मान्छे जे आफूसँग छ त्यसमाथि कृतज्ञ हुन नसक्नु। फेरि पनि यसलाई याद राख्नुहोस्, जे आफूसँग छ त्यसमाथि कृतज्ञ हुन नसक्नु, खुसी हुन नसक्नु, अनि जे आफूसँग छैन त्यो कुरा खोजेर बस्नु। नभएको कुरा खोज्दाखेरि नभएसम्म त तपाईँलाई पीडा हुन्छ, त्यसले तपाईँलाई मानसिक समस्या ल्याउँछ। अब कुनै कुरा तपाईँले खोजेको पाइहाल्यो भने एक दुई दिन खुसी हुन्छ, त्यसपछि त्यो बिर्सनुहुन्छ। मैले साडी, गहना, मोबाइलको कुरा गरेको होइन, बिहे पनि त्यस्तै भयो। मान्छे बिहे भयो, एक महिनासम्म त खुसी नै भयो, जसलाई हनीमुन भनिन्छ, त्यसपछि महिना दिनपछि हनी पनि छैन, मुन पनि छैन। अनि हामी त्यसलाई टेक फर ग्रान्टेड भनिन्छ नि इङ्ग्लिसमा, त्यसलाई सामान्य रूपमा लिइदिन्छौँ, किनकि हामीसँग त्यो भइसक्यो, भएको कारण त्यसको भ्याल्यु हामीले बुझ्दैनौँ। नभएको कुराप्रति बहुतै हाम्रो खोज हुन्छ, तलास हुन्छ, अनि भएको कुराप्रति हाम्रो चासो हराउँदै जान्छ। यसलाई कृतज्ञता भनिन्छ। यसलाई अब ग्रेटिच्युडको उल्टो, ग्रेटिच्युड हुनु भनेको चाहिँ ग्रेटिच्युड व्यक्त गर्नु भनेको कृतज्ञ हुनु। अनि यसरी हामीले भएको चिजप्रति वास्ता नगर्नु, त्यसलाई धन्यवाद दिन नसक्नु, यही कारणले अघि भनेका सातवटा चाहिँ समस्याको जड चाहिँ ल्याक अफ ग्रेटिच्युड। फेरि पनि बुझ्नुहोस्, lack of gratitude is the prime cause of our psycho socio physical problems. Psychological problem पनि, सोसियल प्रब्लम पनि, फिजिकल प्रब्लम पनि, सबैतिर प्रब्लमै प्रब्लम ल्याइदिनुको कारण के त मान्छेको समाजमा भने हामीले नसिकेको कुरा ग्रेटिच्युड, इन्क्लुडिङ मैले भने cancer, including heart disease. Direct सम्बन्ध त देखिँदैन, तर रिसर्चले के पाएको छ त भन्नाले मान्छे ग्रेटिच्युड व्यक्त गर्न सकेन। ग्रेटिच्युड भनेको मुखले मात्र चाहिँ thank you भनेर होइन कि भित्रबाट तपाईँले ह्याप्पी फिलिङ गर्नु। यही सन्दर्भमा एउटा गजलको टुक्रा याद आयो, जगजित सिंहले गाएको, जो लोग पास पास रहते हैं उसे हम बुरा कहते हैं। जोही कोही छ झगडा हुन्छ, ए खत्तम मान्छे हुन्छ, छोराछोरी पनि खालि दुःख दिन्छ, खत्तम हुन्छ, आमा बाबा कुरै बुझ्दैन, खत्तम हुन्छ। जो लोग पास रहते हैं उसे हम बुरा कहते हैं और जिसे देखा तक नहीं उसे हम खुदा कहते हैं। जसलाई देखेकै छैन भगवान भनेर प्रार्थना गर्छौँ, पूजा गर्छौँ, त्यो जो सँगसँगै रहिरहेको हुन्छ जिन्दगीभर, घरका मुर्गी दाल बराबर, उसँग त भिडेर बस्छौँ हामी, छोरासँग, छोरीसँग, दाइसँग, भाइसँग, साथीसँग, नजिकमा जो बसेको छ उसँग त हाम्रो भिडन्त छ। अनि जसलाई देखेकै छैन भगवान् भनेर पूजन्त छ, हो, त्यसलाई पूजा गरिरहेका हुन्छौँ, घन्टा बजाइरहेका हुन्छौँ, या मन्दिर गइरहेका हुन्छौँ, या चर्च गइरहेका हुन्छौँ, या मस्जिद गइरहेका हुन्छौँ। मस्जिदमा पनि भगवान् भेटिँदैन, चर्चमा पनि भगवान् भेटिँदैन, मन्दिरमा पनि भेटिँदैन। त्यो नभेटेको चाहिँ भगवान् रे, भेटेको श्रीमती, भेटेको श्रीमान, भेटेका छोराछोरी, आलु प्याज गोलभेडा। यसलाई कृतज्ञता भनेको यही। We don't know how to express our gratitude towards the things which we do have. हामीसँग भएको कुराप्रति हामी कृतज्ञ भयौँ, कृतज्ञ हुन सकेनौँ। अनि यही नसक्नुको कारण अघि बताएका सात जातका समस्याहरू मान्छेमा देखा परेको कुरा रिसर्चले प्रमाणित गरेको छ। यदि तपाईँ कृतज्ञ हुन सक्नु भएको भए यो डिप्रेसन, यो एङ्जाइटी नआउने रहेछ, यो क्यान्सर, यो हार्ट डिजिज एउटा त आउँदै आउँदैन, अब खानाको मिस्टेकको कारणले आइहाल्यो भने त्यसलाई कन्ट्रोल गर्न सक्ने रहेछ। किन मान्छेले कति सिम्पल कुरा जस्तो लाग्छ नि तपाईँलाई, तर त्यसको जडमा धेरै डिपमा गयो भने समस्या भनेको धेरै सामान्य कुराबाट सुरु हुन्छ। समस्या चाहिँ ठुलो हुन्छ, तर सुरु चाहिँ सामान्य कुराबाट हुन्छ। अब एउटा एक्सपेरिमेन्टको कुरा, यो पनि रिसर्च साइन्टिस्टहरूले नै गरेको एक्सपेरिमेन्ट हो। अबबाट के बुझ्नु पर्यो भने मलाई जब जब दुःख हुन्छ, पीडा हुन्छ, दर्द हुन्छ, म गएर के गर्छु? झगडा गर्छु, गाली गर्छु, रिसाएर बस्छु, ठुस्किएर बस्छु, केही न केही त गर्छु। अनि म रिसाउँदा मार पर्ने कसलाई? मेरै परिवारलाई, मेरै साथीभाइलाई। जति पनि म दुखी हुँदा, म पीडित हुँदा म मात्रै दुखी हुने होइन नि, मैले परिवारलाई पनि दुखी बनाइदिन्छु। अनि परिवारले तपाईँलाई दुखी बनाएको पनि होला बेला बेला, साथीभाइले दुखी बनाएको पनि होला बेला बेला, त्यो त हामी सम्झिरहन्छौँ। तर ती साथीभाइ, ती परिवारले बेला बेला त तपाईँलाई खुसी पनि बनाएको छ, त्यो चाहिँ बिर्सिदिन्छौँ। ल डिभोर्स, अनि किन डिभोर्स भनेपछि उसले एउटा कारण देखाउँछ, दुःख दिएको कारण। अनि सुख दिएको गर्नुहोस् त, त्यो त बिर्सी। मेमोरी पनि गजबको रहेछ मान्छे, दुःख जति रेकर्ड गरेर बस्ने दिमागमा, अनि सुख त्यो त बिर्सिएर बस्ने। यसलाई भनिन्छ कृतज्ञता। यो कृतज्ञ हुनुको कारणले नै मन जहिले पनि तनावग्रस्त भयो। तनावग्रस्त मनमा सबै थरीका रोग प्रकट हुन्छ। यो भनेको तनावग्रस्त, अब कहिलेकाहीँ चाहिँ जुलुस आउँछ, ढुङ्गा मुढा हुन्छ नि, त्यो एरिया तनावग्रस्त हुन्छ, अनि त्यहाँ गोलीसोली पनि चल्न सक्छ तनावग्रस्त एरियामा, मान्छे पनि मर्न सक्छ। त्यस्तै हाम्रो जीवनमा पनि हामी बेला बखत बहुत चाहिँ फ्रस्ट्रेटेड हुन्छौँ, हो, बहुत तनावग्रस्त भइदिन्छौँ। अनि त्यो तनावग्रस्त भइरहेको बेला, फ्रस्ट्रेटेड भइरहेको बेलामा, जसरी ग्राउन्डमा जुलुस आउने ठाउँमा भए चाहिँ तनावग्रस्त ठाउँमा गोली चले जस्तै, त्यहाँ पनि हाम्रो मुख चल्छ, मुख छाड्छौँ, हात छाड्छौँ, कतिले चाहिँ पिटपाट पनि गरिदिन्छ, कहीँ कहीँ त हत्या पनि भइरहेको हुन्छ, आत्महत्या भइरहेको हुन्छ, त्यही समस्याको कारणले गर्दा जहाँ तनावग्रस्त हुन्छ। तनावग्रस्त नभएको भए यी सबै समस्या न मुख छोडिन्छ, न हात छोडिन्छ, न हत्या गरिन्छ, न आत्महत्या गरिन्छ, केही पनि गरिँदैन। तर तनावग्रस्त भएपछि यो सबै घटनाहरू एकपछि अर्को घट्ने गर्दछ। सो अब तनावग्रस्त किन भयौँ त हामी भन्नाले हामी कृतज्ञ भएको कारण। त्यही मान्छे जसले मलाई 100पल्ट माया गरेको थियो, आज धोका दिए, आज धोका दिए, धोका खाएँ मैले, धोका त एकपल्ट खाएको हो, 100पल्ट माया गरेको या सहयोग गरेको ठ्याक्कै बिर्सिदिन्छ बा एकचोटि धोका खाएपछि, किन माया गर्ने? अनि बहाना के बनाउँछ भन्नाले त्यो डिभोर्स गर्नलाई या चाहिँ झगडा गर्नलाई तैँले मलाई चाहिँ यहाँ पेलिस भन्छ। अनि दुई चारवटा कुरा पुरानो पनि सम्झन्छ, उसले कति सम्झन्छ, दुई चारवटा तैँले यो गरी यो गरी यो गरी, अनि राम्रो गरेको सम्झनु पर्दैन भने खालि खराब मात्रै गरेको होला र, जोइले पोइले कोइले होइन हौ, खराब मात्रै गरेको होला र राम्रो गर्दैन र, राम्रो नगर्ने जहिले पनि खराब गर्ने होइन, तपाईँले बुझ्नै हुन्न मेरो लोग्नेलाई ऊ जहिले पनि खराब गर्छ भन्ने कसैको डायलग हुनसक्छ। मेमोरी खत्तम छ तपाईँको, खत्तम भएर त जहिले पनि पेलेको चाहिँ सम्झने अनि चाहिँ माया गरेको बिर्सने, कस्तो खत्तम मेमोरी होला। त्यसकारण जहिले पनि दुःख दिने मान्छे हुँदै हुँदैन, जहिले पनि सुख दिने मान्छे पनि हुँदैन। आफ्नै बारेमा सोच्नुहोस्, हामी जहिले पनि कहाँ खुसी हुन्छौँ र? बेला बेला त दुखी पनि हुन्छौँ। जहिले पनि हामी प्रेमपूर्ण कहाँ हुन्छौँ? रिसा पनि हुन्छौँ। अनि हाम्रो मेमोरीले के गरिदिन्छ भने कसैबाट हामीले चोट खायौँ भने चाहिँ सम्झिरहने नमरेसम्म, अनि माया प्रेम सहयोग त्यो त फ्याट्टै बिर्सिदिने हो। यही बिर्सनुको कारणले गर्दा अनि तनाव उता पनि यता पनि। तनाव किन भयो त भन्नाले मैले यत्रो गुण लगाएको छु, त्यो मोराले मलाई चाहिँ मेरो गुण बिर्स्यो भन्ने लाग्छ अर्को पार्टीलाई। त्यसपछि तपाईँले उसले सहयोग गर्दैन, यो निर्गुणलाई यो बैगुणलाई अब सहयोग गर्दैन। अनि तपाईँको डायलग के हुन्छ? ए अचेल चाहिँ कसैले कसैलाई वास्तै गर्दैन, सबै स्वार्थी, सबै चोरै चोर। ओह, अर्को डायलग, सबै स्वार्थी छन् अहिले। हेर्नुहोस्, यसरी तनावग्रस्त भयो भने उता पनि तनाव यता पनि तनाव भयो भने यो तनावको बेसिसमा रहेर अनिद्रा आउँछ, इन्फ्लामेसन हुन्छ, हार्ट डिजिज हुन्छ, क्यान्सर हुन्छ। यही तनावको बेसिसमा उभियो भने, धेरै लामो उभियो भने अनि त्यहाँबाट डिप्रेसन, एङ्जाइटी जस्ता साइकोलोजिकल समस्या, अब त्यसपछि आउने साइकोसोसियल समस्या, पारिवारिक समस्या, त्यो स्वाभाविक हुन्छ। त्यसैले यत्रो भयङ्कर रोग अनिद्रा मात्रै भए पनि जिन्दगीभर औषधि खान्छ मान्छेले, अनिद्राबाट बाहिर आउन सक्दैन। क्यान्सर भएर मान्छे कति मर्छन्, हार्ट डिजिज त नम्बर 1 किलरै भयो। अनि इन्फ्लामेसन भयो भने डक्टरले तपाईँलाई इन्फ्लामेसनबाट बाहिर निकाल्नै सक्दैन, त्यस्तो औषधि नै छैन। अनि यो सबै सुरु कहाँबाट भयो त भने, त्यसकारण इङ्ग्लिसमा एउटा भनाइ छ, म फर्केर आएँ, prevention is always better than the cure. Prevention is always better than the cure. रोगै लागिसकेपछि तपाईँले निकै पार्न सक्दैन प्राय रोग, क्रोनिक डिजिजहरू, तर त्यसलाई प्रिभेन्ट गरेर चाहिँ बस्न त सक्थ्यौँ नि। अनि त्यो प्रिभेन्ट गर्नलाई तपाईँ तनावबाट मुक्त हुनुपर्छ। फेरि पनि याद राख्नुहोस्, स्ट्रेस, अब स्ट्रेस पनि थोर थोरै स्ट्रेस होइन, डिस्ट्रेस भनिन्छ नि, चाहिने भन्दा बढी निद्रै नलाग्ने गरी स्ट्रेस, खानै नरुच्ने गरी स्ट्रेस, जहिले पनि गल्ने गरी स्ट्रेस, यो स्ट्रेसलाई डिस्ट्रेस भनिन्छ। अलिअलि तनाव भएन भने त मान्छेले काम गर्दैन। युरोप अमेरिकातिर त मान्छे बहुत तनावग्रस्त हुन्छन्, त्यो तनावैले उनीहरूले राम्रो काम पनि गरिरहेको हुन्छ। तर त्यो तनाव कुतनाव भइदियो भने, कुतनाव जसलाई इङ्ग्लिसमा डिस्ट्रेस भनिन्छ, त्यो भयो भने निद्रा पनि भाग्छ, अनि चाहिँ पुरा शरीर चाहिँ बर्नआउट हुन्छ, थकित हुन्छ। त्यसपछि त केही पनि गर्न सक्दैन, न कुरा कसैको बुझ्न सकिन्छ, न कसैलाई कुरा बुझाउन सकिन्छ। त्यो अवस्थामा गयो भने सक्छ। अनि त्यो अवस्था त भयङ्कर अवस्था भयो। अनि त्यसपछि यो तनावकै बेसिसमा डिप्रेसन, एङ्जाइटीदेखि लिएर सोसियल प्रब्लमदेखि लिएर हार्ट डिजिजसम्म पुर्याइदिन्छ। अनि यो तनाव सुरु कहाँबाट भयो त भन्नाले हामी कृतज्ञ हुन नसकेकोबाट सुरु भयो।